स्टिच गरेको थिएँ होइन। त्यो स्टिच चाहिँ कस्तो भिडियोमा गरेको थिएँ भने डोना थापा भन्ने तपाईँले चिन्नुहुन्छ नि होइन, उनले चाहिँ नि आफ्नो गर्लफ्रेन्ड ओडा भन्ने छ नि त एकजना विदेशी केटी, उसको चाहिँ नि यो स्तनमा गएर च्याप्पै समातेर ओहो यो के हो यो टमाटर जस्तो भनेर दुइटै कि आमाको आमा त्यही छ होइन, त्यही आमाको अगाडि यसरी यसरी समातिदिरहेको थियो। अनि मलाई चाहिँ अति नै इरिटेट भएर मैले त्यो भिडियोमा स्टिच गरेर
होइन। एक त यसलाई मेरो गर्लफ्रेन्ड ओडा स्ट्यान्ड चाहिँ एके भेनिला यसलाई के बहुत मन परिरहेछ, यसले टाढैबाट हेरेर यो इरिटेट भइसक्यो, यसले छुनै सकेन क्या त्यहाँ। अब मैले छुँदाखेरि, मैले अँगालो हाल्दा, मैले किस खाँदा यसलाई त्यहाँ जलेर यो मर्नु भयो या त के भयो यसलाई थाहा भएन। यसले पनि सोच्यो होला मैले पाउनु पर्ने कुराहरू मैले पनि पाएको भए यसलाई अब के भयो एक किसिमको।
हेलो साथीहरू, सबैजनालाई नमस्कार छ होइन। सो म आज चाहिँ तपाईँहरूलाई चाहिँ रियाक्सन भिडियो त रियाक्सन भिडियो होइन। सो हाम्रो डोना थापाजीलाई चाहिँ, हाम्रो डोना थापा दाईलाई चाहिँ जे होस् अब एकजना जे होस् अब टिकटक क्रिएटर भनौँ सायद, मैले चाहिँ टिकटकमा देखिराखेको हुन्थेँ उहाँलाई चाहिँ। सो उहाँले चाहिँ केही कन्ट्रोभर्सी कुराहरू चाहिँ गर्नुभएको रहेछ। मैले डोना दाईको भिडियो पनि हेरिरहेको थिएँ। सो मैले फुल भिडियो हेर्नु चाहिँ पाएको थिएन। सो मैले चाहिँ यतिकै फेसबुकमा चाहिँ भेटाएर चाहिँ यो रियाक्सन पनि गरौँ होइन, सबै भिडियो के रहेछ हेरौँ न भनेर चाहिँ सोचिरहेको छु। सो let's see, हेरौँ के कस्तो भएको रहेछ होइन, के कस्तो भनेको रहेछ। सो सबैजना मिलेर चाहिँ होइन यो भिडियो हेरौँ। सो तपाईँहरूले हेर्नु भएको छैन भने पनि, सो हेर्नु भएको छ भने सब पनि सँगै मिलेर हेरौँ है त के कस्तो रहेछ। सो म सुरु गर्छु है त।
स्टिच चाहिँ कस्तो भिडियोमा गरेको थियो भने डोना थापा भन्ने तपाईँले चिन्नुहुन्छ नि होइन, उनले चाहिँ नि आफ्नो गर्लफ्रेन्ड ओडा भन्ने छ नि त एकजना विदेशी केटी, उसको चाहिँ नि यो स्तनमा गएर च्याप्पै समातेर ओहो यो के हो यो टमाटर जस्तो भनेर दुइटै कि आमाको आमा त्यही छ होइन, त्यही आमाको अगाडि यसरी यसरी समातिदिरहेको थियो। अनि मलाई चाहिँ
सो मैले चाहिँ आज नै हेरेको थिएँ डोना दाईको भिडियो चाहिँ होइन। सो उहाँले चाहिँ के भन्नुभएको थियो भने आमा त्यही छ भने यस्तो खालको होइन, मम्मीलाई चाहिँ यो तरिकाले चाहिँ बोलिरहेको छ, कस्तो खालको डिसिप्लिन होला यहाँ भन्ने खालको चाहिँ भनिराख्नु भएको थियो, सायद यही रहेछ। सो let's see, हेरौँ लास्टसम्म नि के कस्तो भनिरहेको रहेछ।
मलाई चाहिँ अति नै इरिटेट भएर मैले त्यो भिडियोमा स्टिच गरेर चाहिँ मैले भिडियो हालेको थिएँ। अनि मेरो भिडियो चाहिँ टिकटकले हटाइदियो होइन, तर जसले हाल्यो टिकटकमा त्यसको भिडियो फेरि त्यता चलिरहेछ त्यो भिडियो होइन। मैले भन्न खोजेको मेरो भिडियो हटाएको चाहिँ मेरो समस्या होइन कि, समस्या भनेको यो डोना भन्ने मान्छे कति चाहिँ छाडा क्या भन्ने हुन्छ नि, आमाकै अगाडि त्यस्तो हरकत गरिदिइरहेछ होइन। जति पनि अब गर्लफ्रेन्ड विदेशी होस् होइन, अब नेपालीलाई त त्यो गर्नै सक्दैन होइन। यदि विदेशी गर्लफ्रेन्ड भयो भन्दैमा पनि त्यो अति नै एउटा लिमिट चाहिँ क्रस गर्नुहुन्छ जस्तो मलाई लाग्दैन कि। भ्युजकै लागि लाइककै लागि चाहिँ हुन्छ नि, त्यो त अलिकति एक्सेप्टेबलै भएन नि त।
तर म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने डोना दाईले चाहिँ एउटा भ्युजकै लागि होइन, लाइकको लागि नै त्यो सब गरेको जस्तो चाहिँ लागेन। तर डोना दाई एउटा चञ्चले पन पनि छ डोना दाईको होइन। सो उहाँले चाहिँ त्यस्तो त्यो भ्युजकै लागि अब त्यो अब जे ओडा होइन, ओडा स्ट्यान्ड हो कि सायद के हो नाम चाहिँ त्यति थाहा भएन, ऊ भेटिएको कति भयो होला डोना दाईसँग होइन। सो त्यही समथिङ 5-6 महिना भयो होला हामीले भिडियो हेरिराखेको छौँ नि त होइन। सो 5-6 महिनाभन्दा पहिला पनि त डोना थियो नि त, थिएन र? डोनालाई मन पराउने मान्छेहरू थिए होइन, हामी थियौँ, त्यो होइन। अब यो ब्रोको अब सोच चाहिँ के कुन अब सोचले चाहिँ अब भिडियोहरू बनायो होइन, त्यो त मलाई थाहा भएन अब। सो तर त्यस्तो खालको त्यो भ्युजकै लागि चाहिँ यहाँ हो त्यस्तो खालको चाहिँ डोनाले चाहिँ त्यस्तो गरेको जस्तो लागेन होइन। सो बी पोजिटिभ होइन, सबैको आफ्नो लाइफ हुन्छ। अब लाइफमा आफूले गर्न जे आफूलाई टर्चर दिएको छैन भने कसैले कसैले केही भन्नु चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। सो हेरौँ अब आफ्नो सोच हो, अझै के भनिरहेको रहेछ हेरौँ न त होइन।
अन्त अनि आमाले नि अब के भन्नुहोस् कि अब त्यहीले गर्दाखेरि नै भ्युज आइरहेछ, लाइक्स आइरहेछ, अनि ठिक के अरे युट्युबमा चाहिँ इन्कम भइरहेछ, घर चलिरहेछ नि त। अनि आमाले नि केही भन्नै सकिरहनु भएको छैन कि, अब के भन्नु अब होइन, हामी त ओपन माइन्डेड छौँ भन्ने जस्तो व्यवहार देखाउनु परेछ क्या। नर्मल हुन्छ नि अलिकति यो युट्युबबाट त्यस्तो इन्कमहरू नआउने भएको भए त होइन, त्यो आमाले नि कसम उडेर घुमाएर चटक्क झणक्क कानको जाली फुट्ने गरेर।
तर त्यस्तो होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने तपाईँले उहाँले चाहिँ जे भन्नुभयो नि होइन, डोना दाई युट्युबले मात्र बाँचेको पनि त होइन नि त होइन, किन हामीले हेरिराखेको छौँ नि त। उहाँको अब ड्याड एक्स आर्मी हुनुहुन्छ होइन। सो अब भाइ पनि अब आर्मी नै हुनुहुन्छ। सो अब आफै सोचौँ न, एउटा लाउरेले, इन्डियन लाउरेले होइन, अब जे होस् अब बाजे होइन, अब बाउ नातिसम्म अब पालेर हिँडिरहेको हुन्छ नि त, हिँडिराखेकै छ हाम्रो समाजमा होइन। सो अब भनेपछि अब एउटा घरमा दुईवटा इन्डियन लाउरेहरू छन्, या के अरे अब एउटा पेन्सनवाला होइन बुवा नै, अब भाइ अब भर्खर अब अघि डोनाले भनेअनुसार अब 1 लाख रुपियाँ खान्छ महिनामा भनिराख्नु भएको छ। सो त्यो चाहिँ होइन जस्तो लाग्छ। अब तपाईँले चाहिँ कुन तरिकाले भन्नुभयो होइन, सो अब त्यो तपाईँको सोचको कुराहरू होइन। सो मलाई चाहिँ त्यस्तो लाग्दैन है।
फुट्ने गरेर हान्नुहुन्थ्यो जस्तो लाग्छ क्या मलाई यार। स्योर हान्नुहुन्थ्यो कि स्योर। जे पनि त नगर न यार, छ्या। अनि ब्रो तिमीले आफूले त यसले मान्छेले कन्टेन्टकै लागि मात्रै भनेर त्यो केटीलाई चाहिँ घर राखे जस्तो लाग्छ कि मलाई, हुन्छ नि भाइ हाम्रो यस्तै यस्तै कन्टेन्ट हाल्यो भने युट्युबमा चलिरहेछ, भ्युज आइरहेछ, लाइक्स आइरहेछ, यति भएपछि इन्कम भइहाल्छ, तिमी दुई चार चाखा यही खाउला के छ र होइन, यतै बस भनेर त्यत्तिकै
अब ब्रोले कुन हिसाबले भन्नुभयो होइन, त्यो त अब उहाँले नै जान्नु होला। तर जस विदेशी केटी दोनाले हिँडाले पनि विदेशी केटी पनि यत्तिकै हिँडेको छैन नि त, उसको पनि एउटा जब छ होइन, उसको पनि स्यालेरी होला, जब गरेपछि पक्कै स्यालेरी हुन्छ। ऊ एउटा नेपाली केटासँग निर्भर भएर बस्ने एउटा केटी पनि त होइन, विदेशी केटी हो यार होइन। सो त्यस्तो सोच चाहिँ तपाईँले अलिकति अब जे होस् अब अलिकति एजुकेटेड हुनुहुन्छ भने चाहिँ सोच्न पर्ने कुराहरू हो, तर अब भनिहाल्नु भएछ होइन। सो त्यो चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन है।
त्यत्तिकै राखिरहेको जस्तो लाग्छ क्या, कम्प्रोमाइज गरेर। उसको इन्टेन्सन चाहिँ त्यो छ जस्तो लाग्छ क्या मलाई होइन। जुन प्रकारले उसले चाहिँ त्यो केटीलाई व्यवहार गर्छ नि हुन्छ, त्यो एउटा बन्द कोठाभित्र गएर एउटा होइन, तिमीहरू एउटा एकअर्का मायामा छौ भने होइन, माया पनि केमा छ, के चाहिँ छ होला कि मान्छेको मनमा पनि छ जस्तो मलाई लाग्दैन कि। आफूले माया गर्ने मान्छेलाई कसलाई यहाँ समातेर चाहिँ नि सोसियल मिडियामा हालिन्छ त अनि आमाकै अगाडि दुनियाँले हेरोस् भनेर हाले होइन। त्यो मान्छेको चाहिँ रेस्पेक्ट हुन्छ नि, त्यो केटीलाई गर्ने रेस्पेक्ट चाहिँ कुन लेभलको छ होला त्यो आफै इमेजिन गर्न सकिन्छ क्या। अति नै भयो क्या यो त, अति नै धेरै भइसक्यो कि यो। जे पनि अब बहिनीले सोधेछ दाइ जिन्दगी भनेको यो जिन्दगी त के रहेछ र, एउटा केरा एउटा बेलौती भनेको छ, बहिनीले सोधिरहेछ फेरि क्वेसन फेरि होइन, उत्तर हेर न फेरि। त्यही भएर मान्छेको कहिले कहिले आफू ट्यालेन्ट मात्रै भएर हुन्न कि, डिसिप्लिन पनि चाहिन्छ क्या। डिसिप्लिन भएन भने कतै पनि बिक्न सकिँदैन। फेरि नबिक्यो भन्दैमा फेरि जे नि गरेर हिँडेर फेरि बिक्न खोजेर नि काम छैन क्या। त्यो समाजको मान्छेहरू पनि कसरी पचाउन सकिरहेछ क्या। म त त्यो समाजमा भएको भए त कसम गएर एक झापड चाहिँ हान्थेँ जस्तो लाग्छ मलाई यार। मुख पनि छाड्दिनँ के हो।
सो तपाईँहरूले पनि देखिसक्नुभयो होइन, मैले नि अब यो भिडियोमा रियाक्सन गरौँ न के कस्तो भन्नुभएको रहेछ भनेर चाहिँ अब मैले युट्युबतिर देखिरहेको थिएँ। सो उहाँले चाहिँ अब के भन्नुभयो भने सबैको एउटा आफ्नो लाइफ हुन्छ होइन, सबैले एउटा इन्जोय गर्ने पाटोहरू हुन्छ होइन। डोना थापा त्यो केटीले मात्रै डोना थापा भएको होइन, उसको स्ट्रगलहरू छ होइन, त्यो सबैले बुझेको कुरा हो। सो उहाँलाई चाहिँ त्यो तरिकाले भन्ने जस्तो चाहिँ मलाई लागेन। अब होला केही कुराहरूमा गल्ती चाहिँ हुन्छ, मान्छे भइसकेपछि अब गर्दिनँ भन्दा भन्दै नि कुनै ठाउँमा गल्ती चाहिँ हुन्छ, त्यो चाहिँ हुनसक्छ, त्यो गल्ती नै छैन चाहिँ म भन्दिनँ। तर डोना दाइले चाहिँ सबैले जे तपाईँले जेसुकै भन्नुभयो त्यो सबको लागि चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन होइन। सो त्यही हो गाइजहरू, तपाईँहरूलाई कस्तो लाग्यो होइन। सो भिडियो चाहिँ यही नै रहेछ, मैले चाहिँ हेरेको थिएन। सो मैले चाहिँ फुल भिडियो वाच गरेर तपाईँहरूलाई नै जे दिएको छु। सो जस्तो लाग्छ त्यसै सुझाव सल्लाह दिनु होला होइन। सो त्यही हो, अब नेक्स्ट भिडियोमा भेटौँ ल है त।